भएकोलाई चाहिँ यहाँ राख्ने हो होइन। ओहो, बिस्तारै हुँदैछ। ट्याक्क हाफ बोइल गराउनु पर्छ क्या अहिले, फेरि मसलामा हाल्दाखेरि। ओइ, यता प्याजहरू पनि रेडी भइसकेको छ। अनि बाँकी करेला अलिकति छ यहाँ, यसलाई टक्क भरै भातसँग दाल भात करेला आलु फ्राई, आलु करेला है सब्जी चाहिँ आज चलाएर है। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा भन्नु होला है साथीहरू। मनपर्नेहरूले कमेन्टमा टक्क भनिहाल्नु है, हाजिर गरिहाल्नु है। मेरो त एकदम फेभरेट हो करेला त। फेरि करेला भनेपछि म त प्याट्ट मन पराउँछु कि। ल हेर्नु न कस्तो राम्रो राम्रो छ कि करेला पनि। हेर्नुहोस् त करेला ट्याक्क एकदम राम्रो छ। यता फ्राई हुँदैछ। यसलाई चाहिँ भरे ट्याक्क मिलाएर यसको खानुपर्छ है। तपाईँहरूलाई करेला को कसलाई मनपर्छ कमेन्टमा भन्नु होला है साथीहरू है। सर हेलो हेलो साथीहरू, आज म चाहिँ करेला फ्राई हान्दैछु होइन। करेला फ्राई अनि यता फ्राई गरिसकेको छु, आलु पनि छ है, यता अझै बाँकी नै छ फ्राई गर्न। चलाएर टेस्ट हो, हेरौँ न, हेरौँ कस्तो हुन्छ होइन। मिठो तरिकाले बनाउँदैछु म चाहिँ, कस्तो लाग्छ तपाईँहरू हेर्दै गर्नु है। फ्राई हुँदैछ। चलाएर पहिला तेल खर्याउने होइन, त्यसपछि करेलालाई सर फ्राई गरेर, फ्राई गरिसकेपछि यस्तो हुन्छ। अझै अलिकति बाँकी छ, यस्तो पल्टाउनु पनि पर्छ यसलाई होइन। तेलमा सर यस्तो पल्ट्यो भने नभाँचियोस् के यो होइन। अहिले खाँदा पनि मिठो हुने गरेर फ्राई गर्दैछु म चाहिँ करेलालाई। यता प्याजहरू पनि रेडी भइसकेको छ। अनि बाँकी करेला अलिकति छ यहाँ, यसलाई टक्क भरै भातसँग दाल भात करेला आलु फ्राई, आलु करेला है सब्जी चाहिँ आज चलाएर है। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा भन्नु होला है साथीहरू। मनपर्नेहरूले कमेन्टमा टक्क भनिहाल्नु है, हाजिर गरिहाल्नु है। मेरो त एकदम फेभरेट हो करेला त। फेरि करेला भनेपछि म त प्याट्ट मन पराउँछु कि। ल हेर्नु न कस्तो राम्रो राम्रो छ कि करेला पनि। हेर्नुहोस् त करेला ट्याक्क एकदम राम्रो छ। यता फ्राई हुँदैछ। यसलाई चाहिँ भरे ट्याक्क मिलाएर यसको खानुपर्छ है। तपाईँहरूलाई करेला को कसलाई मनपर्छ कमेन्टमा भन्नु होला है साथीहरू है। सर र भएकोलाई चाहिँ यहाँ राख्ने हो होइन। ओहो, बिस्तारै हुँदैछ। ट्याक्क हाफ बोइल गराउनु पर्छ क्या अहिले, फेरि मसलामा हाल्दाखेरि। ओइ।
One eternity later.
मिठो पाराले खाइरहेको छ केटाहरूले आज।